लु है, आजको मेरो मुकबाङ यो भयो भात, यो भयो सुँगुरको मासु ग्रेभीमा बनाएको, यो भयो कुरिलोको अचार, मेथी उयो लाएर बनाएको, टमाटर होइन निम्बु लाएर बनाएको, फर्सीको मुन्टा, यो निम्बु र मुला पापड। अब चाहिँ मुकबाङ सुरु गर।
हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु, तर अलिकति बिजी छु है। अनि अहिले चाहिँ 5 बजिसकेको छ। अनि आज चाहिँ म तपाईँहरूलाई के ल्याउँछु भनेदेखि नि मुकबाङ मेरो होइन, मेरो रोशनी दिदीको मुकबाङ लिएर जेठीको है, तपाईँहरूलाई म मुकबाङ तपाईँहरूले पनि इन्जोय गर्नु होला है। अनि हामी हङकङमा बस्ने जति पनि छौँ नि, हामीलाई चाहिँ कति धेरै आफ्नो खाना खानु मन लाग्छ क्या। अब त्यो यो होइन कि सबैले खानु पाउँछ भन्ने पनि छैन पकाएर। कतिजना दिदीबहिनीहरू त कतिपल्ट आफूले सन्डे है छुट्टीको दिनमा लगेर पनि जान्छ उनीहरूले नुडलहरू के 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 केहरू। अनि कतिजनाले आफ्नै हातले पनि पस्केर दिन्छ भन्छ। तर हामीलाई चाहिँ thank God है, हामीलाई चाहिँ धन्न हामीले मालिकहरूले चाहिँ पकाएर खा भन्छ। अब हाम्रोमा त प्योर भेजिटेरियन हो, केही मासु मांस खाँदैन, दिदीकोमा चाहिँ खान्छ, दिदीको घरमा चाहिँ। अनि कोही कोही बेला म पनि मुकबाङ गर्छु, त्यहाँ गएर खाएको भिडियोहरू मैले कति हालिराखेको छु है। अनि त्यही हो साथीहरू, त्यस्तो छ। तपाईँहरूले भिडियो हेर्दै गर्नु होला है। तपाईँलाई यदि मन पऱ्यो भने कमेन्ट्स गर्नु अवश्य नभुल्नु होला, लाइक गर्नु नभुल्नु होला है। साथीहरू अब चाहिँ काम सक्यो भन्दा पनि यो अन्तिम हो, 11 बजिसकेको छ। यो चामल चाहिँ मैले राख्नुपर्छ, अन्त त्यहाँदेखि चाहिँ भने कलर लाउँछु, साह्रै भयो। अन्त त्यो आज हाम्रो रोशनी दिदीको भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु है ल, नयाँ हुनुहुन्छ भने चाहिँ। हेर्दा हेर्दै मेरो सासूले भन्नुहुँदै थियो, हेर्दा हेर्दै बुढी भएछौ तिमी भनेर। साँच्ची नै यो केसले त अझै बुढी पो देख्दो रहेछ त, अम्बै हुँदैन, लाउनु पर्ने रहेछ।